हेलो साथीहरू, आज चाहिँ म यहाँ अजीहरूकोमा सब्जी पकाउँदैछु। आज चाहिँ यहाँनिर साङ्गे थियो, यहाँ अजी हुनुहुन्छ।
यो नि यो केलाएर यसो गर्नु होला हौ नाङ्लो। यो चाहिँ धुएर नि
हेलो गाइस, हामीसँग चाहिँ यहाँ साग छ।
यो चाहिँ हाम्रो इलामको हरियो साग,
लसुन पड्काएर पकाउनु पर्छ ल।
अनि यो चाहिँ लसुन पड्काएर पकाउनु पर्ने।
यहाँ हेर्नु यस्तो अर्ग्यानिक काँक्रा। म चाहिँ सागवाली, आलुवाली,
काँक्रावाली, म चाहिँ आलुवाली, ए
काँक्रावाली यहाँ
आलुवाली।
सब्जीवाली। यो चाहिँ अब हामी धुन्छौँ होइन, अनि यो धोएर चाहिँ पकाउँदाखेरि यिनीहरूलाई म क्यामेरा यस्तो फोकस गर्न लाउँछु, अनि
हामी पकाएको पनि हजुरहरूलाई देखाउनेछौँ।
हस्तान्तरण गर्न चाहन्छु।
अनि लु यस्तो गर्छु अनि बन्द गर्नु ल।
गरेर चाहिँ म क्लिप राख्छु। ल यो तल देख्नुहुँदैछ नि हरियो टिन भएको हो, त्यो चाहिँ हाम्रो घर हो होइन। अनि यो यहाँ माथि चाहिँ आज साङ्गे थियो, लामा पढाउनु भएको अजीहरूकोमा। यो चाहिँ हरियो हरियो काँक्रा डल्लो डल्लै टोक्दैछ, मलाई नराखिदिकन।
यस्तो मौसममा पनि हामी काँक्रा
होइन
यस्तो चिसो मौसममा नि, चिसो मौसम भन्नुहुँदाखेरि बाहिर चाहिँ पानी पुरा वेदर बिग्रिरहेको छ क्या, पानी परिरहेको छ।
खाँदैछौँ। गरम गरम मकैबारी
मकैबारी गरम गरम हरियो काँक्रा गरम गरम।
कर्याम कर्याम यिनीहरूको के पो अरे तिमीहरूको डान्स त के डान्स भन्छ यसलाई, झोले डान्स उता पनि ल पक्कै
यता पनि लपक्कै उता पनि लपक्कै, यो केटाको जातै यस्तो दर्याम दर्याम
हरियो काँक्रा कर्याम कर्याम।
करम करम।
कस्तो पक्रिनु नि आउँदैन, टक्क लगाएर पुरा। तर कस्तो
जस्तो आए पनि माइन्ड नगर्नु होला भन्नु न, जस्तो आए पनि माइन्ड नगर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला।
भन्न नखाने। Like, comment, share and subscribe.
share subscribe भयो, काटेर भन्नु न।
तर अन्तिममा हरियो त्यो चाहिँ बोकेको सुरुदेखि बोकेको अन्तिमसम्म देख्दैन नि। यस्तो छ हाम्रो साथीभाइहरूको दिमाग पनि। साथीभाइ के भन्नु, फुचाफुचीको राखे। दामी छ नि घर पनि।
यहाँ चाहिँ सिमरनले साग केलाउँदैछ। यो त के साग पो?
यो साग चाहिँ रायो साग हो, अनि यो
रायो
लट्टे।
चाहिँ लट्टे हो।
मेन कुकलाई नि देखा।
गाइजहरू,
हामी कहाँ छौँ आज?
आज हामी अझैहरूकोमा छौँ। आज चाहिँ यहाँनिर
साङ्गे खानु आएको, तर 2 दिन भइसक्यो, अन्तिममा चाहिँ रात परिसक्यो, तर खाना खाएर जानै पर्ने अरे। त्यही भएर म चाहिँ
It is the rules and regulation.
अब पकाउँदैछु है।
Aunty हौ, कस्तो चाहिँ उयो गर्नु भनेको, केलाउनु भनेको लामो लामो,
केलाउ केलाउ धुवा अनि काट्नुपर्छ कि
यो त केलाउनै पर्दैन जस्तो लाग्छ मलाई त।
बफ्याउनु पनि पर्छ होइन? अँ,
धुन न त अन्तखेरि। यो चाहिँ जिरा धनियाँको धुलो, तर देखेको छैन होला।
अर्ग्यानिक भन्नु त कसरी?
अनि फेरि काँचो बेसार लाउँछु र फेरि।
ए
फिजिकलको वेदर र मान्छेको भर हुँदैन पनि भन्थ्यौ। अहिले एकैछिनमा घाम लाग्छ, अहिले पानी पर्दैछ भन।
अँ, अनि मान्छेहरू पनि त्यस्तै हुन्छ
मान्छेहरू त झन् सरपाले
तर म चाहिँ त्यस्तो छुइनँ, यता देखा म चाहिँ त्यस्तो छुइनँ साथीहरू।
होइन? हामी यहाँ तिनजनामा पनि त्यस्तो हुनुहुँदैन, कोही पनि त्यस्तो हुनुहुँदैन, एउटा मान्छे चाहिँ त्यस्तो हुनुहुन्छ।
काटिदिनु
नानालाई थाहा छ?
I know
यता नानालाई थाहा छ?
एकदम मलाई 100%।
मलाई झन् एकदम ग्यारेन्टीको साथ दिन्छु।
यस्तोहरू नहाल्नु होला है आन्टी।
नहाल्दै म पाक्दैन,
यहाँ चाहिँ हामीलाई आज धेरै मजा आइरहेको छ,
मजा होइन रमाइलो पनि।
रमाइलो पनि, एक खालको रमाइलो। हामी चाहिँ यहाँ यति भाँडा माझेर आएको पानी झरीमा।
हामी कस्तो धेरै दुःख गऱ्यौँ
त्यही त मलाई मात्रै थाहा छ।
यिनीहरूको त अहिले मात्र पो
आज। के भयो भन्नुहुन्छ भने तपाईँहरू, आज चाहिँ हामी धारामा धन्दा गर्दै थियौँ। त्यो धाराको नजिकैमा एउटा टोइलेट थियो, हो त्यहाँनिर वासरुम थियो। त्यो काट्नु है वासरुम, म फेरि भन्छु ल, त्यो टोइलेट आयो भने काट्नु ल आन्टी।
अलिक इङ्ग्लिस बोल्नु पऱ्यो नि होइन?
डाइरेक्ट हालिदिने हो। तिमीहरू किन अहिलेसम्म अपडेट नभएको यहाँ देखा न म भन्छु। मान्छे फोन त महिना महिनामा अपडेट हुन्छ, यो मान्छेहरू किन अपडेट नभएको? त्यही भएर
यहाँ आऊ फेरि भन्छु त्यहाँ। आज के भयो भन्नुहुन्छ भने गाइजहरू
रिपिट गरी गरी
आज के भयो भन्नुहुन्छ भने हामी धन्दा गर्नु जाँदै थियौँ। धाराको नजिकै एउटा हाम्रो वासरुम छ, त्यहाँनिर चाहिँ
त्यो नि दियाले गर्दा होइन?
च्यातिहाल्छु नि म त।
त्यहाँ एकजना मान्छे बस्नु भएको थिएछ, तर हामीलाई थाहा भएन किनभने उहाँ एक घन्टा बस्नुभयो। अनि
म चाहिँ गाइजहरू दैला तान्ने होइन,
हामीले त्यहाँनिर मान्छे छैन होला भनेर हामीले ढोका तानिदियौँ, तर भित्र मान्छे हुनुहुन्थेछ।
दुईचोटि पो त झन्डै, सिमरानले एकचोटि मैले एकचोटि।
धन्न मैले चाहिँ अनि त्यहाँनिर मैले यत्रो बेर चाहिँ को टोइलेट बस्छ, पक्कै पनि मान्छे छैन होला भनेको थिएँ।
ठ्याक्कै बाहिर निस्क्यो नि।
ठ्याक्कै बाहिर निस्किनु भयो।
सर्ट मागेर ल्याउने
Where is salt?
अनि देखाउन यता।
ल मैले स्टप।
अनि म गाह्रो परेँ।
गाइज म चाहिँ अब सिमरन नाना भएकोमा जाँदैछु। ऊ चाहिँ साग धुनु गएको छ अनि उसले भ्लग बनाऊ भन्यो अनि म चाहिँ भ्लग बनाउनु आँटेको।
मम्मी मम्मी
ऊ यता छ,
मम्मी
उसलाई चाहिँ फोन चाहियो अरे हो गाइस। अनि यहाँबाट चिच्याउँदै कराउँदैछ तर सुनेको भए पो।
फोन बेगर मेरो सास पनि चल्दैन।
अँ
हामी मम्मीलाई बोलाउनु थिएँ
अनि गाइस
हामी भन्नु सक्दैनौँ,
it is our Gopi.
हाम्रो प्राइभेसी भन्ने कुराहरू हुन्छ।
यो चाहिँ को कोलाई थाहा छ भने नि गाइज, मलाई थाहा छ, सिमरनलाई थाहा छ, अनि मेरो साथीहरूलाई पनि थाहा छ होला, अनि मेना नानालाई थाहा छ, अम्बिका नानालाई थाहा छ, त्यतिलाई थाहा छ गाइज। ऊ उहाँ आउनु हुँदैछ ऊ परबाट। ऊ उयो चाटी चाटी उहाँको बेमा चाहिँ पानी
जुम गर्नु न, जुम जुम।
म डाँडो चाट्दै आउँदैछ।
बिहेमा पानी पर्नु त राम्रो पो त।
लक्ष्मी पो भित्रेको हुन्छ अरे त नि। पछि
म त यहाँ उफ्री पाप्री चाट्दै थिएँ साथी।
कस्तो मिठो छ है तर झन्
पकाउने को हो त?
अचार पनि मिठै छ।
काट्नु त त्यहाँ हालौँ, ए
मेरिना ठुलो। म चाहिँ आज भ्लगर भइदिएको है गाइजहरू।
आज त म बेग्लै मेन चाहिँ हो। कति 50-60 घरलाई पकाएर
यो दियाले चाहिँ भ्लग गर्ने न्युमा काम पनि गरेको छैन है।
ऊ पर चाहिँ यहाँ घरको थुक्क गएछ।
स्टप गरेर लामो हुन्छ लामो हुन्छ, अहिले अपडेट हुँदैन, नेटले
लामै हालौँ न।
हुन्छ
पुग्दैन
हुन्छ हुन्छ, लामै बनाऊ न। ऊ त्यहाँनिर त्यो पनि देखाइदेऊ, लुमदर भन्छ, के भन्छ त्यसलाई?
लुङदर लिम के को उयसको जातको
जातको
तामाङको म देखाइदिएँ त।
होइन। अहिले
उहाँहरूले चाहिँ साग धुनुभएको अवस्था। यो सिमरन मेना नानाले चाहिँ कसको चाहिँ चप्पल चाहिँ लगाएर
यो चप्ली कसको हो?
त्यो चाहिँ मेरो चप्पल हो,
सिमरनको
इग्नोर my खप्री चप्ली।
चप्पल। हाम्रो झन् 100 रुपियाँ, ए हेर न यहाँ 100 रुपियाँको चप्पल लगाइरहेको छु।
हाम्रो नभन न, तिम्रै हो यो पनि।
उस्तै उस्तै पो त नि सिमरन।
मेरो म त खाली खुट्टै हुन्छु साथी, सिमरनले खोचाएर लग्यो भने त।
म पनि त्यस्तै हो, म तर म देखाउँदिनँ। तर अस्तिको भ्लगमा कि मेरो अलिकति खुट्टा देखेको छ नि मिनी भ्लगमा।
मिठो गर्नुपर्छ मेरो घन्टा जति लगाएर।
अब यो सिमरनको चाहिँ इक्जाम आउँदैछ अरे 4 गतेदेखि अरे।
नर्मल भ्लग हो क्या साथीहरू, यो अर्ग्यानिक यस्तो यस्तै हो होइन।
इक्जाम 11 गतेदेखि इक्जाम छ मेरो, तर पनि म चिलमा छु। म 12मा पुगिनँ भने पनि,
तर म अहिलेदेखि बेस्ट अफ लक भन्न चाहन्छु, कङ्ग्रेचुलेसन चाहिँ पास भन्छ ल।
म 12मा पुगिनँ भने मेरो घरबाट निकाला हुन्छ। म के गर्नु थाहा छैन मलाई।
पहिला गइदिनु होला नि।
पहिला लाने मान्छे पनि छैन। कोही हुनुहुन्छ भने कमेन्ट गर्नु होला।
अँ है, दुईजना छ है मेरोमा।
एउटाको नाम सिमरन, ऊ चाहिँ मेरिना हो। अब म चाहिँ दिया हो।
लु मेरिना मेरै भ्लग मलाई चिन्दैन होला के भनेको।
मलाई लाने इच्छुक हुनुहुन्छ भने चाहिँ आउँदा
ऊ अनुहार देखाउ त, देखाउ।
होस्, लाज लाग्यो मलाई।
म यो भ्लग अरूलाई पनि देखाउनु छ। हेर न गाई छोप्यो नि अनुहार, अब के गर्नु।
सिङ्गल हो है म चाहिँ, सिङ्गल।
आमामामा,
अहिलेसम्म एउटा पनि।
मैले रिल्समा देखेको गाइज, अहिलेको जमानामा सिङ्गल हुनु चाहिँ उयो अरे ठुलो कुरा अरे।
अनि म सिङ्गल हो है, सिङ्गल प्रो म्याक्स। अहिलेसम्म एउटा पनि,
ऊ 16 म्याक्स जस्तै ऊ चाहिँ प्रो म्याक्स अरे, सिङ्गल प्रो म्याक्स।
मैले अहिलेसम्म एउटा पनि केटा बनाएको छुइनँ।
म झन् 16 अल्ट्रा प्रो म्याक्स।
मेरो लागि केटा नबनिएको हो कि, मेरो लागि केटा नबनिएको हो कि नभेटेको हो
मेरो लागि पनि भनिदेऊ त लु।
तिमीहरूलाई मैले केटा खोजिदिइराखेको छु त,
अँ तपाईँले त मलाई अस्ति भन्नुहुँदै थियो।
कहाँनिर भन्न यहाँ
कहाँ? म त यहाँ फोनमा पो के भएछ र हेर्नु भएछ भन्छु नि।
होइन हौ, के भन्छ, मेरो बुढाको पनि ब्रेकअप भएको छैन होला अहिले, त्यही भएर मलाई भेटेको छैन।
त्यस्तो
अब कुन दिन हुन्छ त्यो दिन म तपाईँहरूलाई यही भ्लग मार्फत म ल्याउने छु।
ऊ उसको बुढा अरे गाइस,
होइन, अब
डाइभोर्स
हुनु हुनु आँटेको।
भोलि पर्सि, अहिले त मलाई के को चिन्ता हुन्छ थाहा छ?
डिभोर्स होइन डाइभोर्स।
भोलि पर्सि कुन चाहिँ कसको एक्ससँग बिहे हुने हो, त्यसमा पिर लाग्छ गाइजहरू।
अनि त्यो एक्स कति जेलियस हुने हो नि।
तिमीहरूको सोचमा मात्रै यस्तो कि पछि बुढेसकाल लागेपछि यस्तो आउँदैन।
ऊ नानालाई एक्सपिरियन्स सोध्नुपर्छ नि गाइजहरू।
त्यति धेरै पनि बुढी होइन है म, मात्र स्विट
मात्र 20।
स्विट 16
16 तिमीहरू त भर्खर हिजो कोप्रोबाट निस्केर हिँड्दै गरेको चल्लाहरू।
फेरि उहाँले चाहिँ गाइस ब्याचलर सकिसक्नु भएको ल।
आल्स गरेर लान्छु म एक महिनापछि त आउला नि त होइन।
होला आइज भनेको। ओ त्यो क्यामेरा बन्द।
ल यहाँ चाहिँ हाम्रो दुईजना मान्छे कमी हुनुहुन्छ, तिनजना मान्छे कमी हुनुहुन्छ।
जो चाहिँ उहाँ हाम्रो अम्बिका नाना, उसको मम्मी र मेरो मम्मी। त्यो मेरो बर्थडेमा नानाहरूले कस्तो खतरा उयो दिनुभएको थियो। म त नि गाइज अब मलाई आँखाभरि आँसु आएको थियो, बट मैले नानालाई अँगालो मारेँ कि गाइज thank you भन्दाखेरि आँखाभरि आँसु आएको थियो। तर के गर्नु, बर्थडे
अन्त मेरो छैन अहिले के भयो?
कुनै मेरो बेटा गाइज क्या खतरा सरप्राइज दिनुभएको थियो नि फेरि। त्यो चाहिँ जस्तै कि मेरो मम्मीलाई त थाहा थिएन, कसैलाई पो थाहा थिएन त,
ओ यो अर्छ र
अर्छ होला।
दुईजनालाई मात्रै थाहा थियो, उहाँ र हाम्रो को पो
प्लान चाहिँ कसको हो नि?
प्लान चाहिँ हाम्रो सुशील भेनाको। Thank you very much Sushil भेना, हजुरले यो भ्लग हेर्नुभयो भने त नाना पनि काम गर्नुहुँदैछ
नाना चाहिँ काम गर्नुहुँदैछ भन्न हौ, यहाँ साह्रै रिसाइबस्छ हौ मसँग बोल्नु नपाएर।
अनि त्यही काम बाँकी छ। अनि म चाहिँ कति धेरै खुसी भएको थिएँ त्यो सरप्राइज दिनुभयो भनेर।
के भयो? के भयो?
उसलाई चाहिँ फोन नपाएर नि रुइसक्यो
लाइन छ?
छैन।
मेरो।
छैन भने चाहिँ यो भ्लग स्टप गर्नुपर्ने हुन्छ है साथीहरू।
अनि सुशील भेना हेर्नुहोस् है, हाम्रो मेना नानाले कति काम गरिरहनु भएको छ।
म त यस्तो। साथीहरू, तपाईँहरूलाई मेरो नेक्स्ट डेमा स्वागत छ। आज चाहिँ म यहाँनिर हिजोको क्लिपहरूमा तपाईँहरूलाई थाहा छँदैछ होला, आज चाहिँ म फेरि बिहान बिहान समाजको सामान बटुल्नुलाई सबैजना भेला भएर आइसकेको छु। अनि आज चाहिँ म के के गर्नेछु देखाउने छु ल एकछिन। वाउ, आज त क्या दामी घाम लाग्यो। हेलो साथीहरू, अघि चाहिँ मैले भिडियो क्लिपमा के के ल्याउँछु भनेर भनेको थिएँ नि त, तर मैले भिडियोहरू लिनु सकिनँ किनभने लिएको पनि थिएँ फोनमा, फोनलाई चाहिँ मैले ठाडो बनाएर राखेको थिएँ क्या, अनि स्क्रिनमा सानो भिडियो भएर आयो, त्यही भएर मैले त्यो भिडियो राख्नै मन लागेन। अनि आजलाई मेरो भिडियो यति नै, अर्को नेक्स्ट भिडियोमा भेट्नुपर्छ। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने like, comment and share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। Bye bye.